भ्यालेन्टाइन डेको अवसर पारेर दुईवटा चलचित्र एकसाथ प्रदर्शन, कस्ले मार्ला बाजी। नमस्कार दर्शक महानुभावहरू, आजबाट दुईवटा नेपाली चलचित्र एकसाथ प्रदर्शनमा आएका छन्। चलचित्र दुखी आत्मा र रङ्गी एकसाथ प्रदर्शनमा आएका हुन्। कुन चलचित्रले बाजी मार्छ, कुन चलचित्र हेर्दा राम्रो, दुईवटै चलचित्रको रिभ्यू तपाईहरुलाई जानकारी गराउनेछु। पुरा भिडियोलाई हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हाम्रा नियमित भिडियो तपाईलाई कस्ता लागिरहेका छन् आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। नेपाली चलचित्र क्षेत्र बजारमा आजबाट दुईवटा प्रत्यक्ष चलचित्र एकसाथ प्रदर्शनमा आएका छन्। चलचित्र दुखी आत्मा र रङ्गी एकसाथ प्रदर्शनमा आएका छन्। दुईवटै चलचित्र प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेलाई लक्षित गर्दै रिलिज भएका हुन्, जसले नेपाली बक्स अफिसमा रोमान्टिक भिडन्तलाई रोचक बनाएको छ। दुईवटै चलचित्रको विशेषता हेर्दा चलचित्र दुखी आत्मालाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन् भने चलचित्रमा दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ जस्ता चर्चित कलाकारको अभिनय रहेको छ। चलचित्रको विषयवस्तु भने युवाहरूको कथा यो चलचित्रले भन्न खोजेको छ। चलचित्रका गीत सङ्गीतहरूले एकदमै राम्रो चर्चा पाएको थियो। चलचित्रको ट्रेलर दोहोरो अर्थ लाग्ने संवादले चलचित्रको हाइप एकदमै बढाएको थियो। यसैगरी चलचित्र रङ्गीको कुरा गर्दा चलचित्र रङ्गीलाई नवनिर्देशक सुरेश नेउपानेले निर्देशन गरेका हुन् भने चलचित्रमा सलोन बस्नेत, नम्रता श्रेष्ठ, दिलीप रायमाझी, आयुषी ढकाल जस्ता कलाकारको अभिनय रहेको छ। चलचित्रको विषयवस्तु भने बुवा र छोरीको कथाले यो विषयवस्तु उठाएको छ। स्टार पावरको कुरा गर्दा चलचित्र दुखी आत्मामा दयाहाङ राई, अनुप विक्रम शाही, आँचल शर्मा, बुद्धि तामाङ जस्ता कलाकारको अभिनय रहेको छ भने चलचित्र रङ्गीमा पछिल्लो पुस्ताका युवा पुस्ताका एकदमै लोकप्रिय नायक सलोन बस्नेत, नम्रता श्रेष्ठ, दिलीप रायमाझी, आयुषी ढकाल जस्ता कलाकारको अभिनय रहेको छ। स्टार पावरको कुरा गर्दा दुईवटै चलचित्र बराबरीमा देखिएका छन्। यसैगरी गीत सङ्गीत र प्रचारको कुरा गर्दा चलचित्र दुखी आत्माको जुनी जुनी भरिलाई गीतले राम्रो चर्चा पाएको थियो। चलचित्र रङ्गीको ट्रेलरले पनि एकदमै दर्शकको मन छोएको थियो। यसै कारणले गर्दा प्रचार प्रसारमा पनि दुईवटै चलचित्रहरू बराबरीमा देखिएका छन्। दुईवटा चलचित्र बलियो देखेका थिए। विषयवस्तुको कुरा गर्दा चलचित्र दुखी आत्माले युवा पुस्ताको यौन मनोविज्ञानलाई हल्का कमेडी शैलीमा प्रस्तुत गरिएको छ। सुरुवाती प्रतिक्रिया अनुसार दुखी आत्माले हास्य प्रधान कथावस्तुका कारण बढी आकर्षक पाएको छ। चलचित्र रङ्गीले पनि बुवा र छोरीको कथावस्तु उठाएको कारणले गर्दा यो चलचित्रले केही विशेष वर्गलाई एकदमै धेरै आकर्षित गर्ने खालको रहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, दुईवटै चलचित्रको कथावस्तु पनि बलियो रहेको छ। बक्स अफिस कलेक्सनको कुरा गर्दा चलचित्र दुखी आत्माले मल्टिप्लेक्स र सिंगल थिएटरमा एकदमै राम्रो सो पाएको छ। अब हेर्न बाँकी छ दर्शकले कसलाई बढी साथ दिन्छन्, कुन चलचित्रको कथावस्तु राम्रो छ। चलचित्र प्रिमियरमा भने दुईवटै चलचित्रले राम्रै चर्चा बटुलेका थिए। आज पहिलो सोमा हेर्दाखेरि चलचित्र दुईवटै चलचित्रहरू ठिकठाक चलेका छन्। तपाईहरुले कुन चलचित्रलाई हेर्ने योजना बनाउनु भएको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।